अब कतिसम्म भत्काउनु पर्ने हो, त्यो आफ्नो सरसामानहरू लगायत सबै चिजहरू चाहिँ बाहिर निकालेर घर चाहिँ खाली गरिदिनु हुन अनुरोध गर्दछु।
दर्शकहरू नमस्कार। आज 2083 साल असाढ 5 गते यो दिनमा चन्द्रागिरि नगरपालिकाले आज एउटा ऐतिहासिक कार्यको सुरुवात गरेको छ। त्यसो त सङ्घीय सरकारको निर्देशन अनुसार जति पनि सार्वजनिक जग्गाहरू अतिक्रमण गरेर बनाइएका घर टहराहरू छन् ती टहराहरू हटाउनु पर्ने भन्ने निर्देशन अनुसार यी यस्ता कुराहरूलाई आज चन्द्रागिरि नगरपालिकाले एउटा इनिसिएसन लिएर यी अतिक्रमण गरेर राखिएका घर टहराहरू हटाउन थालेको हो।
ल यहाँभित्र कोही हुनुहुन्छ भने निक्लिदिनु त हजुर। यहाँभित्र कोही हुनुहुन्छ भने निक्लिदिनुहोस् है तपाईँहरू।
त्यसको सुरुवात त्यसो त चन्द्रागिरि नगरपालिका वडा नम्बर 2 को नागढुङ्गादेखि यो सिस्ने खोलासम्मको जुन एरिया छ त्यो एरियामा यो राजमार्गको दायाँ बायाँ जो घर टहराहरू बनेका थिए, वर्षौँदेखि ती टहराहरूमा बसेर एउटा व्यापार व्यवसाय हुँदै आएका थिए र ती अवैध थिए। ती अवैध भएका घर टहराहरूलाई पटक पटक सूचना जारी गर्दाखेरि पनि उनीहरूले नमानेपछि आज चन्द्रागिरि नगरपालिकाले डोजर चलाई ती घर टहराहरू नष्ट गरिदिएको हो।
म घनश्याम गिरी, चन्द्रागिरि नगरपालिकाको नगर प्रमुख। आज हामी सङ्घीय सरकारको निर्देशन अनुरूप सार्वजनिक जग्गाहरूमा बनेका र निजी प्रयोग भइरहेका त्यस किसिमका घर टहराहरू हटाउने अभियानमा आज हामी नागढुङ्गा सिस्ने खोलाको पहिलो चरणमा यो कामहरू गरिरहेका छौँ। चन्द्रागिरि नगरपालिकाको निर्णयअनुसार पहिलो चरणमा नागढुङ्गा सिस्ने खोलादेखि कलङ्गीसम्मको मुख्य सडकमा रहेका सार्वजनिक जग्गामा र निजी प्रयोग भएका घरहरूलाई हटाउने अभियानमा हामीले यो पहिलो चरणमा यो काम गरिरहेका छौँ र यसपछि हामी अरू भित्री सडकहरूमा भएका मुख्य मार्गमा निजी प्रयोग भइरहेको सार्वजनिक जग्गाहरूमा भएका त्यसमा टहराहरू हटाउने प्रक्रियाहरू सुरु गर्छौँ र यसै अहिले हामी यो सूचना जारी गरेका थियौँ र यकिन भइसकेको टहराहरूलाई हामीले हटाउने प्रक्रिया सुरु गरेका हौँ र विगत एक महिनादेखि उहाँलाई हामीले सूचना प्रयोग गरिरहेका थियौँ र त्यसपछि फेरि उहाँहरूलाई चाहिँ हामीले चाहिँ 3 दिने सूचना दियौँ र त्यसपछि उहाँहरूले अहिले आफै पनि भत्काइरहेको अवस्था छ र अहिले आज अन्तिम दिन भएको निरीक्षण गर्न आउँदाखेरि धेरैले आफैले भत्काइरहेको अवस्था छ। हामी निरीक्षण गर्दाखेरि सकारात्मक सहयोग प्राप्त भएको अनुभव भएको छ। केही ठाउँमा सामान्य डिस्टर्ब भए पनि अधिकांश नागरिकहरूले चाहिँ स्वस्फूर्त रूपले चाहिँ आफ्नो घर टहराहरू सार्वजनिक रूपमा भएका घर टहराहरू चाहिँ हटाइरहेको अवस्था छ। यसमा म सबै नगरवासीहरू, वडाका जनप्रतिनिधिहरू, आम सुरक्षाकर्मीहरू, नगरपालिका, नगर प्रहरी, नेपाल प्रहरी लगायतका सम्पूर्ण सुरक्षाकर्मीहरू र सम्पूर्ण पत्रकारज्यूहरूलाई नगरपालिकाको यो अभियानमा जुन यहाँले साथ दिनुभएको छ यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि सार्वजनिक जग्गाहरूमा बनेका त्यसमा घर टहरा हटाउने प्रक्रिया नगरपालिकाले सुरु गरिसकेको छ र हरेक वडामा हामीले त्यो यस किसिमको यकिन गर्नको लागि लागत सङ्कलन गर्ने कामहरू भइरहेको छ। लागत सङ्कलन भएर यकिन भइसकेका त्यस किसिमका घर टहराहरू अब नियमित प्रक्रियाले आजबाट चाहिँ हटाउने प्रक्रियाहरू सुरु हुनेछ।
यो सँगै एउटा के को सुरुवात भएको छ भने सार्वजनिक जग्गाहरू जुन प्रकारका अतिक्रमण गरेर बस्ने एउटा प्रथा छ त्यो प्रथामा एक प्रकारको ठुलो भुइँचालो गएको छ। नगरपालिकाले केही पनि गर्दैन, यो बेलामा केही पनि हुन सक्दैन भनेर राखिरहेका मनस्थितिहरूको बीचमा यो डोजर त्यो मनस्थितिहरूको बीचमा पनि हानिएको छ। यसले गर्दा अब भोलिको दिनमा सुरुवाती दिनमा यो नागढुङ्गा, यो सिस्ने खोला जुन एउटा बोर्डर छ, धादिङ जिल्लासँग जोडिएको बोर्डर छ, त्यहाँबाट नागढुङ्गासम्मको जुन राजमार्गमा अतिक्रमित गरेर बनाएका टहराहरू थिए ती टहराहरूमाथि प्रहार भएको छ भने अबका केही दिनमा यो कलङ्कीसम्ममा यो जुन बाटो छ त्यो बाटोको बीचमा रहेका घर टहराहरू पनि भत्काउने अभियान चलाइने भनेर मेयर साहबले हामीलाई जानकारी दिनुभएको छ। तपाईँहरूलाई पक्कै याद छ झ्याप्ले खोला भन्ने नाम। झ्याप्ले खोला चन्द्रागिरि नगर क्षेत्रमा पर्ने एउटा निकै महत्त्वपूर्ण ठाउँ हो।
यो ठाउँमा यो राजमार्गमा प्रयोग गर्दाखेरि धेरै जुन पहिला पहिला गाडीहरू आउँथे ती गाडीहरू चाहिँ यहाँ रोकिएर यहाँबाट सिधै उकालो ठाडो उकालो भएर नागढुङ्गा पुग्नुपर्ने भएको कारणले यो झ्याप्ले खोला भन्ने ठाउँमा आएर ती गाडीहरू रोकिन्थे र यहाँ खाजा खाने, त्यस पछाडि चियाहरू खाने गर्ने एउटा चलन थियो। त्यो चलन विगत धेरै दशकदेखि जब यो राजमार्ग सुरु भयो त्यो बेलादेखि नै यहाँ सुरु भएको थियो। यो झ्याप्ले खोला विभिन्न कारणले पनि यो बेला बेलामा चर्चामा रहने गर्थ्यो। यो एउटा राजमार्गमा आउने जुन चालकहरू छ उहाँहरूको लागि सहयात्राको क्रममा यहाँ चियाहरू खुवाउने, खाजा खुवाउने ठाउँको रूपमा त परिचित थियो नै। अर्को पनि के थियो भने यहाँबाट झ्याप्ले खोलामा पटक पटक यहाँ विपदका कारणले गर्दाखेरि धेरै धनजनको क्षति भएका कुराहरूले पनि यो ठाउँ चर्चामा थियो। यो ठाउँमा अतिक्रमणमा परेका झन्डै आधा दर्जनभन्दा बढी घर टहराहरू यहाँ 46 सालदेखि उहाँहरू बसेको भनेर उहाँहरूले हामीलाई दाबी गर्नुभएको छ। यो 46 सालदेखि बसेको ठाउँमा पनि उहाँहरूले आफैले सरकारको जुन एउटा कार्यादेश छ त्यो अनुसार नै उहाँले अतिक्रमित जग्गाको ठाउँमा बनेको भएको कारणले उहाँहरूले आफैले त्यसलाई भत्काइदिनु भएको छ।
अब भत्काइदियो, आफैले भत्का भयो।
भत्काउनै भनेर भनेको छ होइन, त्यही भएर चाहिँ हामीले भत्काइदिएको हो। अब के गर्नु, अब गरिखाने नदिने नै भयो त अब के गर्नु,
अब 46 सालदेखि बसेको हो हामी। अब बस्न अब गरी खाइरहेको थियो, अब रोजीरोटी गयो। अब
गर्नै दिएन।
हामी त तपाईँको 46 सालदेखि नै बसेको, बुवाहरू नि बस्नुहुन्थ्यो, 46 सालदेखि बसेको।
पूर्जा थिएन,
पूर्जा छैन सर, यो पूर्जा होइन, यो ऐलान जग्गामा हामीले अब गरेर यसो दुई चारजनालाई खानासाना खानिदिएर हामी बसिरहेको हो।
अहिले चाहिँ आफैले भत्काउनु।
हजुर, उहाँहरूले चाहिँ अब भत्काउनु भन्नुभयो, तर किन भत्काउनु भयो, भत्काउने पनि एउटा रिजन त हुनुपर्थ्यो, तर यो के विषयमा भत्काउन लाग्नु भएको चाहिँ थाहा भएन होइन। अनि त्यो हल्लै हल्लामा सबैले भत्काए, त्यो भएर नि हामीले पनि भत्काइदिया हो। ठाउँ पनि छैन मेरो त खासै भनौँ भने मलाई त यो अब यसो बुवाहरूले गरेर खा भनेर एउटा सानो छाप्रो दिनुभएको थियो, अब यो पनि भत्किएर गयो। मलाई त अब खास भन्नुपर्दा अब सरकारले हेरिदिनु पर्ने अवस्था आयो मलाई त।
यद्यपि उहाँहरूको एउटा माग चाहिँ के छ भने अब हामीले यो गरिखाने ठाउँ चाहिँ भत्कायौँ, हामीलाई रोजगारीको कुनै न कुनै एउटा संयन्त्र चाहिँ सेटअप गरिदिनु पर्यो भन्ने उहाँहरूको माग छ। आज चन्द्रागिरि नगर क्षेत्रको यो तल धादिङसँग जोडिएको सिस्ने खोलादेखि यो झ्याप्ले खोला हुँदै माथि नागढुङ्गासम्ममा जुन यो सडक छेउमा अतिक्रमित गरेर बनाइएका घर टहराहरू थिए ती घर टहराहरू आज नष्ट गरिएको हो, तिनीहरूलाई हटाइएको हो।
मैले अघि कराएको त्यसै
सबै यो एकैचोटिमा गरिहाल्नु पर्यो।
हामी ढुक्कै बस्छ, हामी त खुसी छौँ, हामी तपाईँलाई साथ दिन्छौँ, साथ दिन्छौँ।
हजुरहरूले भनेपछि हामी सर्लक्क उठ्यौँ, हामीले विरोध पनि गरेनौँ, तर सबैलाई नियम हुनु पर्यो। यो टहरा भने 2 घन्टा उठ्यो नि त अहिले, उठ्न सकेपछि तर घर उठाउनु पर्यो कि दिदी, कहाँनिर सार्वजनिक भाडा छ त्यो सबै हेर्नु पर्यो। अनि हामी विरोधी होइन, विकास हुन विनाश हुन्छ, तर सबैलाई नियम हुनु पर्यो।
अहिले यो सार्वजनिक सरकारी र ऐलानी जग्गा कुराहरू सबैलाई एकनासको हुन्छ होइन, सबैलाई बराबर हुनु पर्यो, त्यति मात्रै माग हो कि जनताको। यसको उसको
नाममा हुनु पर्यो, कुनै व्यक्तिले दुश्मन नाममा हुनु हुँदैन। यो
होइन, सामुदायिक वनको जग्गामा चाहिँ अरूले हस्तक्षेप गर्न पाएन,
गर्छ, सरकारले गर्छ, त्यसमा हामीले त्यही भनेको होइन, नियम सबैलाई कानुन अधिकार सबैको एउटै हुनु पर्यो।
त्यही हो।
यो सँगै एउटा के को सुरुवात भएको छ भने सार्वजनिक जग्गाहरू जुन प्रकारका अतिक्रमण गरेर बस्ने एउटा प्रथा छ त्यो प्रथामा एक प्रकारको ठुलो भुइँचालो गएको छ। नगरपालिकाले केही पनि गर्दैन, यो बेलामा केही पनि हुन सक्दैन भनेर राखिरहेका मनस्थितिहरूको बिचमा यो डोजर त्यो मनस्थितिहरूको बिचमा पनि हानिएको छ। यसले गर्दा अब भोलिको दिनमा सुरुवाती दिनमा यो नागढुङ्गा यो सिस्ने खोला जुन एउटा बोर्डर छ, धादिङ जिल्लासँग जोडिएको बोर्डर छ, त्यहाँबाट नागढुङ्गासम्मको जुन जुन राजमार्गमा अतिक्रमित गरेर बनाएका टहराहरू थिए ती टहराहरूमाथि प्रहार भएको छ भने अबका केही दिनमा यो कलङ्कीसम्ममा यो जुन बाटो छ त्यो बाटोको बिचमा रहेका घर टहराहरू पनि भत्काउने अभियान चलाइने भनेर मेयर साहबले हामीलाई जानकारी दिनुभएको छ। त्यसैले अबको दिनमा जुन सार्वजनिक जग्गाहरू अतिक्रमण गरेर बनाइएका घर टहराहरू छन् ती घर टहराहरूमा बस्ने वातावरण भने अब हुने छैन। चन्द्रागिरि मेट्रोका लागि गोपाल पाठक, चन्द्रागिरि नगरपालिका, काठमाडौँ।